मिरिकदेखि लगभग 10 किलोमिटर सौरेनी समष्टि अन्तर्गत सिंगबुली चिया बगानको निम्न प्रान्त सिंगबुली कारखाना परिसरमा पुगेर दार्जिलिङ टेलिभिजनले श्रमिकहरूसँग कुराकानी गर्यो। साथै अनसनमा बसेका श्रमिक नेताहरूसँग पनि कुराकानी गर्यो।
अहिले हामी यहाँ सिंगबुली चिया बगानको फ्याक्ट्री परिसरमा छौँ र अहिले पहाडभरि श्रमिक आन्दोलन चलिरहेको अवस्थामा छ र 2 अक्टोबरदेखि प्रतिवाद, रिले अनसन अनि गेट मिटिङ जारी रहेको यो अवस्थामा आज हामी यो सिंगबुलीको यो फ्याक्ट्री परिसरमा श्रमिकहरूको नजिकमा छौँ र यहाँ अहिले हामीले देखिरहेका छौँ श्रमिकहरू आफ्नो अधिकारको निम्ति र मालिक वर्गको शोषण र अन्यायको विरुद्धमा यसरी सडकमा उत्रिएका छन्, रिले अनसनमा छन् र यी श्रमिकहरूको मागलाई सफल बनाउनुको निम्ति विभिन्न दलका नेतृत्ववर्गहरू उहाँहरूको साथमा हामीले यहाँ रहेको देखेका छौँ र यो परिसरमा विभिन्न दलका नेतृत्वहरू अनसनमा पनि बसेर श्रमिकहरूलाई साथ दिइरहेका छन् र श्रमिकहरूको एक सूत्रीय माग छ, यो दसैँ बोनस भनौँ या पूजा बोनस 20% दरले बोनस दिनुपर्छ भन्ने माग छ र मालिकहरूको पक्षबाट 15% दरदेखि माथि नचढ्ने भनेर विगत छैटौँ बैठकमा कोलकातामा सम्पन्न छैटौँ बैठकमा उहाँहरूले मालिकहरूको भनौँ लेडे ढिपी नै भनौँ उहाँको रहेकोले गर्दा यसको प्रतिवादमा श्रमिकहरू मैदानमा उत्रिएका छन्। मालिकहरूको प्रतिवाद गर्दै 2 दिन भइसकेको छ रिले अनसन अनि गेट मिटिङ लगातार चलिरहेको छ र अहिले हामी यो सिंगबुलीका श्रमिकहरू पनि छन् र अहिले केही क्षणमा हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र अहिलेलाई हामी रिले अनसन बस्नेहरूसँग केही चर्चा गर्नेछौँ। अनसनमा बस्नुहुँदैछ श्रमिकहरूको पक्षमा है, यो अवस्थामा तपाईँ अब अनसन बस्नुको कारण के होला?
हाम्रो एउटै माग हो, जुन प्रकारले श्रमिकहरू आफ्नो हक र अधिकारको लागि बाटोमा आएर आफ्नो अधिकार माग्दैछ, यो मालिक पक्षलाई हाम्रो एकदमै सोझो हाम्रो डिमान्ड छ, श्रमिकहरूको डिमान्ड, अनि हामी उहाँहरूको समर्थनमा यहाँनिर अनसनमा बसिरहेका छौँ। हाम्रो सोझो डिमान्ड हो 20% बोनस हाम्रो श्रमिकहरूले पाएको हुनुपर्छ।
अच्छा, फर्दर तपाईँहरूको के हुन्छ कार्यक्रम?
फर्दर स्ट्राटेजी अब यो जोइन्ट भेन्चरमा हाम्रो काम हुँदैछ र माथिबाट जुन आदेश हुन्छ भोलिको दिनमा मालिक पक्षले यो पनि अनदेखा गर्छ भने हामी आमरण अनसनमा जानु पनि तयार छौँ,
आमरण अनसनको लागि तयार छ।
एकदमै तयार छौँ। हामी श्रमिकहरूको लागि आमरण अनसनमा जानु तयार छौँ।
हामीसित हुनुहुन्छ श्रमिक नेता,
भित्र बस्नु, भित्रै जानु।
हामीसित हुनुहुन्छ श्रमिक नेता हिमाल विश्व। तपाईँ के सोच लिएर आजको अनसनमा सहभागिता हुनुभयो?
हामी चाहिँ विगत 2 तारिकदेखि नै हामी सम्पूर्ण टिङलिङ, मन्जु, सिंगमली, मर्मका सम्पूर्ण श्रमिकहरूलाई लिएर हामीले यहाँ गेट मिटिङ पनि गर्दै आएका छौँ र मालिकको विरुद्धमा, मालिकको जुन चाहिँ अत्याचार र अन्यायको विरुद्धमा हामी श्रमिकहरू एक भएर श्रमिकहरूको साथमा काँधमा काँध मिलाएर हामी पनि विभिन्न सङ्गठनका पदाधिकारीहरू पनि हामी हिजो 3 तारिकदेखि हामी यहाँ अनसनमा बसेका छौँ र हिजो हाम्रा श्रमिक दिदीबहिनीहरू बस्नुभएको थियो र आजदेखि हामी नै यहाँ बस्दैछौँ र जबसम्म हामीलाई 20% बोनस प्राप्त हुँदैन तबसम्म हामी यो हाम्रो कार्यक्रम हामी जारी नै राख्नेछौँ र हामी आन्दोलित नै छौँ र यो मालिकको अन्याय र अत्याचार हामी सहन गर्न सक्दैनौँ र हाम्रो यो महान पर्व जुन चाहिँ पूजाको पर्व हो, यो पूजाको पर्वमा पनि हामीलाई यसरी मालिकवर्गले अन्याय गरेको, हाम्रो पाकिसकेको फल पनि उहाँहरूले दिनु नचाहेको खण्डमा चाहिँ हामीले यो घोर विरोध हामी गर्दैछौँ। सायद यो पहाडको पहिलो इतिहास होला पूजाभन्दा अगाडि हामीले यो बोनसदेखि वञ्चित हुनु परेको र यो विषयमा हामी पनि केन्द्रीय कमिटीको जुन चाहिँ निर्देश छ त्यो निर्देश पनि हामी पालन गर्दैछौँ। हामी आउँदो कार्यक्रम पनि हामी एकदम कडै पूर्वकले कडाको साथ हामी श्रमिकको साथमा साथ मिलाएर हामी काम गर्छौँ र हामीलाई अझै पनि मालिकले अनदेखा गर्यो भने यो अलिक ठुलै पनि रूप लिनु सक्छ र हाम्रो यो जुन चाहिँ हाम्रो यो कार्यक्रम छ, यो कार्यक्रममा हामीले यो पनि हामीले कार्यक्रम अहिले हातमा लिएको छौँ। हामी अबको श्रमिकहरूले हामीले चाहिँ अब यस्तो पूजा अगाडि हामी यस्तो दुःख हामी नपाओस्, यो अन्तिम होस् र आउँदो जुन चाहिँ आउँदो सालदेखि हामी फर्स्टमै अप्रेल फर्स्टदेखि नै हामी यो डिमान्ड गर्छौँ, जबसम्म हाम्रो बोनसको चुक्ति हुँदैन तबसम्म हामी फर्स्ट पत्ती सेकेन्ड पत्ती हामी मालिकहरूलाई हामी दिने छैनौँ भनी हामी यस मञ्चबाटै हामी घोषणा गर्छौँ। र सम्पूर्ण हाम्रो सम्पूर्ण सङ्गठनका साथीहरू हामी साथ छौँ र हामी मालिक वर्गलाई हामी निहुराएरै छोड्छौँ र हामी 20%देखि हामी 1 इन्ची पनि हामी पछि हट्दैनौँ भन्ने हामी घोषणा गर्छौँ।
यसमा हामी पनि सहमति छौँ।
जुन श्रमिकहरू आज आन्दोलनमा उत्रिनु बाध्य भए है, तपाईँहरू अनसनमा बस्नु बाध्य हुनुभयो, यसको दायी कसलाई मान्नुहुन्छ तपाईँ?
यसको दायी हामी मालिक वर्गलाई मान्छौँ। अब यसको दायी कसैले श्रेय लिनको लागि यो काम पनि गर्नु सक्छ, तर हामी कसैलाई दोषाउँदैनौँ, किन हामी सब श्रमिक सङ्गठन सम्पूर्ण पार्टी, पहाडको सम्पूर्ण पार्टी हामी एक भएर हामी लड्दैछौँ र एक भएर नै हामी यो काम पनि हामी फत्ते गर्न चाहन्छौँ र सबैलाई नै यसमा राजनीतिक फाइदा नलिएर श्रमिक हितमा काम गरिदिनुहोस् भनी हामी सम्पूर्ण पार्टीहरूलाई पनि यो हामी आह्वान गर्दछौँ।
जुन चाहिँ एडभान्सको कुरा गरिरहेको छ नि प्रबन्धक पक्षले, एडभान्स तपाईँहरू थाप्ने कि नथाप्ने कस्तो गर्नु?
टिभी अलिक यता ल्याउनु उतै भयो
जुन चाहिँ प्रबन्धक पक्षले हाम्रो यो जुन चाहिँ आन्दोलन छ, यो आन्दोलनलाई फाटो ल्याउनुको लागि, यसलाई फ्यातुलो बनाउनुको लागि एडभान्स जुन चाहिँ दिने काम गर्छु भनेर भन्दैछ, तर हामी एडभान्स दिने थाप्ने पक्षमा हामी छैनौँ। श्रमिक वर्गले एडभान्स थाप्दैन। हामी यो हाम्रो पर्व हो, हाम्रो चाड हो, हामी जसरी भए पनि हामी मनाउँछौँ। हामी 5 रुपियाँ खर्च गर्ने छ भने हामी 3 रुपियाँ खर्च गरेर पनि हामी मालिकको अगाडि हामी शिर नुहाएर हामी झुक्ने छैनौँ। हामी मालिकहरूलाई झुकाएर हामी यो आन्दोलनलाई हामी सफल पार्नेछौँ।
टी गार्डनबाट, मन्चुङ डिभिजनबाट चाहिँ हामी यहाँ अस्तिदेखि नै रिले अनसन हुँदैछ है हाम्रो। र किन रिले अनसन भन्दाखेरि चाहिँ हामीले नारा जुलुस किन गर्दैछौँ भनेदेखि चाहिँ हाम्रो यो चाड आइसक्यो, दसैँ आइसक्यो, हामीलाई 20% बोनस हामीलाई मालिकवर्गले दिएको हुनुपर्छ भन्ने एउटा अपेक्षा पनि छ, एउटा आशा पनि राख्दैछौँ। र सबै सबै डिभिजनमा नै, सबै सबै टी गार्डनमा पनि यसरी नै रिले अनसन र र्यालीहरू गरेर आइरहेको छ। हामी सबै श्रमिक वर्ग हामी एक भएर बसिरहेको छौँ र हामीलाई मालिकवर्गले जुन अन्याय अत्याचार गरिरहेको छ, किनभने यो अन्याय अत्याचारै हो, हाम्रो स्वाभिमानमा लाग्छ। किनभने दसैँ चाडबाड आइसक्यो, सबै आइसक्यो, 20%ले बोनस सधैँ पाइरहेको हामीले यो साल पाएको छैनौँ। गए साल पनि यो एउटा म मेरो मनमा लागेको कुरो भन्छु है, पोलिटिकल नेताहरू जो वरिष्ठ हुनुहुन्छ है, उहाँहरूलाई पनि एउटा रिक्वेस्ट छ, कि अन्तमा गएर अब दसैँ त लागि नै गयो है, अन्तमा गएर 15%ले थापा भन्ने बाध्यता चाहिँ नबनाओस्, यो एउटा न्युज पुऱ्याइदिनुहोस् उहाँहरूसँग। र मेरो भन्नु के छ भने हामीलाई 20% बोनस हामीलाई दिएकै हुनुपर्छ, यो हाम्रो माग हो। र आज हुन्छ या भोलि हुन्छ, यो जोइन्ट फोरमले गर्छ या जोइन्ट फोरमको एउटा फलोवर भएर आइरहेको छौँ हामी सबै टी गार्डनको वर्करहरू, उहाँहरूलाई फलो गरिरहेको छौँ। उहाँहरू बिचमा पनि यो तानाशाही नहोस्, कसले श्रेय पाउने कसले के गर्ने, यो पोलिटिकलमा त भइरहेकै कुरो हो, यो चाहिँ हामी एकदमै मान्दैनौँ। हामी वर्करहरू यो पोलिटिकल लगाएर चाहिँ हामीसँग हाम्रो स्वाभिमानमा नपसोस्, हाम्रो स्वाभिमानमा लाग्ने काम चाहिँ नगरोस्। र हामीलाई चाहिँ एकदमै दुःख लागिरहेको छ, हाम्रो चाड आइरहेको छ, दसैँ आइरहेको छ है, हाम्रो नानीहरू छ, हाम्रो बुढाबुढी आमा बाउ छ, सबै कुरो सपना साँचेर बसिरहेको छ र हामीलाई एकदमै दुःख लागेको छ। र यति नै भन्न चाहन्छु, हामीलाई 20% बोनस चाहिँ हामीलाई हो भएकै हुनुपर्छ, यो दिएकै नै हुनुपर्छ।
तपाईँहरू जुन चाहिँ एडभान्सको कुरा गर्छ थाप्नु।
एकछिन बुमकोले बनाइ मिलेन।
हामी दसैँ पनि हामी यसरी नै मान्ने, हामीलाई चाहिँ यतिसम्म दबाब गरेर राखेको छ। हामी चाहिँ 20देखि चाहिँ एक पैसा पनि हामी नघट्ने, केही नघट्ने। हामी चाहिँ 20देखि चाहिँ हामी अलिकति पनि फेरि घट्नु मान्दैनौँ। गरेर बसिरहेको छौँ। हाम्रो दसैँको घरमा पस्यो, हाम्रो नानीहरू रोएर हामीलाई कस्तो गरिरहेको छ। हामी 20देखि चाहिँ घट्दै घट्दैनौँ हामी चाहिँ। हामी।